साथीहरू नमस्कार, म सञ्जीवनी पोखरेल। नयाँ दिन नयाँ भ्लग लिएर कल्पना बस्नेत गुरुङको आइडीबाट म आइसकेको छु। उहाँ हुनुहुन्छ।
नमस्ते नमस्ते, म चाहिँ कल्पना बस्नेत गुरुङ।
आज चाहिँ हामी तिनजना भएर कहाँ जाँदैछौँ त? ल हेर्नुहोस् है त।
ए यस्तो हेर्नु, यता हेर्नु, यस्तो हट भएर कहाँ जाँदैछु गाइस हामी आज?
हट भएर जानुहुँदैछ अरे उहाँ चाहिँ। आज कहाँसम्म जानुहुन्छ हेर्नुहोस् है त। ल साथीहरू, हामी चाहिँ इटरी पनि झरिसक्यौँ होइन।
होइन, यहाँ मेरो चाहिँ यस्तै छ आज चाहिँ।
यस्तै हो छोराछोरी, त्यही भएर मैले बिहे नगरेको। यस्तै यस्तै अवस्था हुन्छ भनेपछि थाहा पाएर चाहिँ हो मैले बिहे नगरेको होइन। त्यही भएर अहिलेसम्म चाहिँ म सिङ्गलै छु।
अहिलेसम्म नगरी बसेको छु भने।
कोही छ भने भनिहाल। कसरी? ल साथीहरू, यहाँ चाहिँ हामी फुल गर्दैछौँ।
यस्तो डाँडामा आइसकेको थिएँ क्या सुक्खा खानलाई।
खोइ मलाई चाहिँ कुन चाहिँले के के गर भन्छ नि, यिनीहरूले के भन्न खोजेका नि मलाई त नबुझेको कुरा। आफू चाहिँ जिस्किने पनि परेन, मस्किने पनि परेन होइन। यस्तो छ। मेरो साथीले चाहिँ गोर्खा डिपार्टमेन्ट पनि चिनेको थिएन अरे क्या सुरु सुरुमा चाहिँ। त्यही भएर यो जुन यो हल छ नि ठुलो हो, त्यसलाई गोर्खा डिपार्टमेन्ट भन्दै रहेछन् बिचरा। अब त चिन्ने भयो। त्यस्तै हो, म पनि पहिले पहिले झुक्किन्थेँ होइन।
अब यतापट्टि छिर्ने हो।
परबाट हो क्या, अझै पर जानुपर्छ क्या नि।
कस्तो मन पराउँछ यो त। सफेदमको लागि थिएँ। गाइस हेर्नु होला, यहाँ खाजा खुवाउँदैछ बिजोग छ मेरो बाटो।
ओइ हरिण, ओइ। यस्तै छ छोरीको सहारा।
खानेकुरा सँगसँगै बोकेर हिँडेन भने त मार्छ नि त। होइन, आज चाहिँ के
साथीहरू, छोरीको जुत्ता हरायो। पहिले त पछि पछि हिँडेको थियौँ होइन, अलिअलि एक दुई ठाउँ त टिप्यौँ, अब चाहिँ सकिनछौँ।
अब टिप्यौ पनि एक ठाउँमा।
अनि एकचोटि त झिकेर लगाइदिएको त।
ल अब जुत्ता खोज्नु खुरुक्क होइन, यस्तो खाने लिएर हिँड्नु।
अब के, अब हामीले धागो खोज्नु आएको मान्छे जुत्ता खोजेर हिँड्नु परेको छ, त्यो पनि भुइँ भुइँ। बहिनीको जुत्तै हरायो। अब हामीले खोजिसक्यौँ, भिडियो हेरेर पत्ता लगाइसक्यौँ होइन। ओइ च्याकुरी,
अब यो के उ त्यो परसम्म त थिएन होला कहाँ चाहिँ झऱ्यो झऱ्यो।
हामीले चाहिँ चप्पल भेटेनौँ होइन। अब चप्पल फेरि खोज्न जाँदैछौँ। एक दुई ठाउँ पत्ता लाग्यो, अब डस्टबिनमा फालिसक्यो, त्यहाँ पनि खोज्छौँ हामी त। 1000 रुपियाँको जुत्ता खोज्दा कहाँ छोड्छौँ हौ त्यसरी। खा अब जुत्ता यही खा, यही मकै खाने भएर तेरो जुत्ता गयो। हामीले चाहिँ छोरीको जुत्ता हराएर धेरै खोज्यौँ। यो रोड कटेर यो रोड आउँदा जुत्ता हरायो, तर त्यो जुत्ता अहिलेसम्म भेटेन।
मेरो फेस हेर्नु न कस्तो भइरहेछ पुरा।
सुनको ढिका हरायो जस्तो हरायो एकैछिनमा झरेको।
त्यो त गायब पो भयो।
जुत्ता छैन हौ, रोड नकटिसक्दा हराएको जुत्ता अहिले यो यहाँ आइपुग्दा होइन, यो रोडबाट कटेको जुत्ता मान्छे यो रोड आइपुग्दा चप्पल हरायो। तर रोड एकछिनमा थाहा पायौँ, एकछिनमा थाहा पाउँदा छैन के छैन, हाम्रो जुत्तै हरायो।
रोडमा पनि चिल्लो छ भन न पऱ्यो।
रोड पनि चिल्लो न चिल्लो छ यहाँ। ल यस्तै छ। आज त म अब कसकोमा?
खै तिम्रो तिम्रोमा गाइस कालो
ल हामीले चाहिँ धेरै धेरै पछि जुत्ता भेटी। यो रोडमा हराएको जुत्ता पल्लो रोड पुग्दाखेरि जुत्ता हराएको थियो होइन। यति मजाले खोज्यौँ नि त्यस्तो जुत्ता त नि। अनुसन्धान चाहिँ हामीले राम्रै गरेको थियौँ होइन। अनि जुत्ता भेटेन, जुत्ता भेटेनौँ, धेरै दुःखले जुत्ता भेटेछौँ। कसले भेट्यो? एउटा सानो बहिनीले भेटेर ल्याइदिनु भएछ।
अघि त्यो कति राम्रो कुखुरा भनेको थिएन हो त्यो बहिनीले।
त्यही बहिनी, धेरै धेरै धन्यवाद बहिनी, तिमी जहाँ छौ जस्तै। हो त धागोको, हो त्यही धागो अलिक कडा किन्नुभयो भन्थ्यो पहिले बुस उसले उसाले मलाई।
यो कलर कुन कलर निकाल्नु? यो
यो कलर कि अर्को कलर लाने?
अब कति हुन्छ ले यही होला
यही हो, यो होइन हौ, यो कलर जस्तो बहिनी नै छैन हौ इटरीमा।
कि होइन? यो होइन भन्दा
हेलो हेलो भन्नु।
यो कलर चाहिँ
अनि के छ त भन्नुहरू?
भिडियो बनाउनु हो।
अहिले छैन।
ए
भाइरल हुन्छ नि।
कालो कलर कति लाग्ने हो? तपाईँ त भाइरल हुनुहुन्छ है अब। यो कालोको चाहिँ थाहा छैन मलाई। लजावती फुल जस्तै लजाउँछु यो।
छिर्न देऊ न बरु, बाटो त कुद्दिने।
ए हो त निकाल्नु ए हो।
होइन हौ, दोकानमा आएको नि हौ सामान लिनलाई, काम हुँदैन।
चिकन टिकको फुल भित्र लाउनुहुन्छ कालो चाहिँ होइन जमा।
कस्तो कुरा हो र। यस।
जुन हेर जुन राम्रो, घाम हेर घाम राम्रो, कलर पनि छैन।
नानी हेरेर खाइदेऊ गुरुजी।
अब यो दुईटा समोसा अनि यो जेरी अनि यो आलुको झोल अनि सब्जीको झोल खाएर चाहिँ अब हामी कोलिराम घरतिर।
छोरीको हालत यस्तो छ, आमाको खुवाइ यस्तो छ, साथी भ्याइ नभ्याइ,
आफू त हेरेको।
इटहरीको चोकमा फ्याल्ला गर्दै कल्पना बस्नेत गुरुङ चाहिँ फुल बोकेर हिँडिराख्नु भएको छ। यस्तो छ साथीहरू, हामी चाहिँ अब होइन विरक्त लाग्दो यस्तै छ, यस्तै छ पारा हाम्रो। आमा छोरी हिँडेका हिँडै, कुदेका कुदै।
गाइस बल्ल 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 हामी अब घर आउनु लाग्यो। अब चाहिँ चोकदेखि हिँड्दै हिँड्दै जाने हो। पैसा छैन सफारीमा जाने, न त धर र सफारीमा जाने नि माग्दैछ।
छैन छैन पैसा छैन, हामी हेरेको हेरै, हामी हेरेको हेरै। हिँड छिटो।
दुश्मन छ धेरै हामी हेरेको हेरे, हामी हेरेको हेरे, दुश्मन छ धेरै हामी छ हेरेको हेरे।
साथीहरू, हामीले चाहिँ डिउ खाइसक्यौँ, साह्रै स्वाद बेगरको डिउ।
अनि त्यस्तो धेरै छिप्पिसकेछ भन न।
यस्तै डिउ थियो भने हामीलाई किन किन यहाँले है, यहाँले है, लु हेर्न यहाँले तँलाई घरमा ल्याएर फाल्छ, यहाँ पानी हर हर भइरहेछ। चिसो चाहिँ खाउँ न त यसो एक लट।
एक लट खाऊ खाऊ। म त गरेर मरेँ। सो गाइस, यत्रो धागो मैले किन लिएँ होला, तपाईँहरूलाई खुल्दिलो होला यो अनि कति हो भनेर चाहिँ तपाईँहरूलाई लाग्न सक्छ। अनि यो चाहिँ मैले चाहिँ खासमा 4.5 केजी लिएको। अनि यो चाहिँ किन लिएको भनेर भन्दाखेरि चाहिँ यो चाहिँ आधी चाहिँ मेरो भदैनीको लागि हो, अनि आधी चाहिँ म चलाउँछु। अनि एउटा चाहिँ मेरो छोरीलाई एउटा स्वेटर राम्रो बनिदिन मन लागेको छ, अनि म बनिदिन्छु। अनि चाहिँ बाँकी अब के के गर्छु यो चाहिँ अब बिस्तारै बन्छ होला, थाहा हुन्छ तपाईँहरूलाई, म थाहा देखाइहाल्छु मेरो भिडियोमा। अनि चाहिँ यो चाहिँ कसरी, यो चाहिँ हामीले इटहरीदेखि लिएर आएको। अनि धागो पनि अहिले नपाउँदो रहेछ क्या। अनि मेरो छोरीलाई चाहिँ मैले नाना ल्याइदिएको छु क्या। यो चाहिँ मैले जोया पोपाया सनस्क्रिन चाहिँ मैले युज गर्छु नि त, अनि सकेको थिएँ, यो लिएको थिएँ हिजो। अनि यो चाहिँ छोरीको नाना हो, यो चाहिँ जामा है, छोरीलाई ल्याइदिएको यो जामा। अनि यो जामाको सुरुवाल चाहिँ यो हो छोरीको, राम्रो छ, गोजीवाला छ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो मेरो साथीहरूसँग, मेरो साथीले भिडियो सुरुमा सुरुवात गरेको थियो होइन। अनि अन्तिमसम्म मेरो भिडियो हेरेर बस्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, like share subscribe and comment गरिदिनु होला। अहिलेलाई चाहिँ छुटिन्छु, हस्त बाबा।